जय गणपति बाबा प्रभु, रक्षा गर्नुहोस् प्रभु पिता। ल गुड मर्निङ सबैलाई नमस्कार, welcome to dear vlog. स्वागत छ तपाईँहरूलाई। नुहाइधुवाइ गरेँ अनि भगवान्लाई धुपबत्ती गरेँ। अब सहित जान्छु। आज जन्मदिनको सुरुको दिन अनि मन्दिर सन्दिर जानु पर्ला, यसो टोकटाक गरेर आउँछु, सामान पनि अलिक किनेर ल्याउँछु। भरे एक दुईजनालाई बोलाएको छु, यसो रमाइलो गरौँ गेट टुगेदर भनेर। के के हुन्छ तपाईँलाई देखाउने छु। मैले चाहिँ यहाँ सर्ट लगाएको छु, यो सर्ट चाहिँ बुढीको गिफ्ट, यो हाफ प्यान्ट चाहिँ छोरीको गिफ्ट। आएर अब एकचोटि घुमेर आउँछु म। बुढीले ल्याइदिएको चाहिँ अनि छोरीले ल्याइदिएको। अच्छा, ओम नमः शिवाय, जय शम्भु। गणपति बाबा र कालो भैरव रहेछ नि, अहिले नै भिड हुन्छ यहाँ असमको, यस्तै हो। गएर दर्शन गरेर आइयो। ल सामान यस्तो लिएर आइ बोकेर।
ए आरामसित भन्नुहोस् न।
सुनेन मैले राम्रोसँग।
Mama, happy birthday.
यसो कपाल निकाल्नु।
Thank you
ल ह्याप्पी बर्थडे फेरि भन्दै त।
Mama, happy birthday.
to you, many many returns of the day. खै त भने
दर्शन गर्नु। ल फेरि दर्शन।
भाग्यमानी ज्ञानी निरोगी।
ल हामी जान्छौँ भन है। ल गर त।
ल अलि छिटो आऊ, म ल्याइदिन्छु अहिले।
खाना पो उ त्यो र छिटो आउँछु नि है।
ल भान्जी बाई बाई।
ल बाई।
ल बर्थडे बाई चाहिँ यहाँ यस्तो छ, उही हालेको भए अथवा हावाले उडेर बाइकमा पुरुर परेर अनि तरकारीहरू लिएर आयो। अब अलिकति मासु सासु लिएर आएर बनाउन सुरु गरेर कस्नु पर्ला। सानो माछा लाने भनेको। ल गुड मर्निङ, चिया खाँदैछु। छोरीले जिस्काइरहेको छ, बिरामी पनि पार्टी थियो भन्दै मलाई। ल सबैलाई गुड मर्निङ, चिया। गोलमेलाको मैले यहाँ थकाली स्टाइलको अचारहरू डिम्पिङ भनौँ न, अचार सस जस्तो बनाउन लाग्छु। ल वाउ, मैले कसरी मोले हेर्नुहोस्। यहाँ तावा चिकनको लागि दही हालेँ, अनि अदुवा लसुनको पेस्ट, अनि तन्दुरी मसला, अनि नुन, अलिकति बिरे नुन, अब तोरीको तेल अलिकति हालेर मोल्छु। भएको छ खुर्सानीको धुलो। ल हेर्नुहोस् त, तावामा सेक्दै पकाउने यो चाहिँ। ल म चाहिँ यहाँ खाना खान लाग्छु। यो मुला मासु सबै मिक्स गरेर बनायौँ, अनि साग। मकबाङ के गर्ने बर्थडेको दिनमा है, खाना खान्छु, खाना खाएर पकाउन लाग्छु। मासु उलेर सबै बन्दैछ, के के बन्छ बिस्तारै तपाईँहरूलाई देखाउने छु। आफै आफूलाई ह्याप्पी बर्थडे टु मी। यो थकाली स्टाइलबाट थकाली स्टाइल पनि भन्छ भन्न त खास हामीले छोपेर खाने बनाउने मोमोको चाहिँ जो पनि बनाउँछ यसरी बनाउँछ घरमा। म चाहिँ यसरी बनाउँछु। पहिला तेल राख्यो, अनि लसुन के अरे खुर्सानी, लसुन खुर्सानी टिमुर फुरायो, अनि गोलमेला हालेर नुन हाल्ने, त्यति नुन र बेसार हालेर अनि भयो यसरी। अनि पिन्ने, अनि यस्तो हुन्छ। जेसँग खायो हुन्छ अचार मोमो, अनि जेसमा डम्पिङ जेमा जे चोबेर खायो नि भयो नि। यसमा म चाहिँ यसरी बनाउँछु हजुर। खानामा यस्तो मजाले बनाउनु लाग्नुभएको छ दिदीले। अब म चाहिँ यसो ए भाताङ भुतुङ यहाँ छोरी उ गर्ने, भटमास फुटिसक्यो। अब यो पकौडा अलिकति बनाउनलाई पकौडा काटेँ। गोलमेलाको अचारमा झिङ्गा पनि कहाँबाट आउँछ यो झिङ्गा गर्दैछु, के के हुन्छ। अब यो पकाउने नदेखाउनु पर्ला जस्तो। अब यस्तो आलु साँध्यो भने एउटा बहिनीले आलु साँधेको देखाउनु भन्नुभएको थियो, खै आलु साँधेन म देखाउँछ त, आलु काटेर राख्ने यहाँ भइहाल्यो। यो पनिर तवामा लाग्नु बहिनीलाई यो दहीमा बेसार अलिकति, अलिकति डल्लो खुर्सानी, अदुवा लसुन अनि सेको मसला अलिकति हालेर बनाइदिन्छु मोलेर, अनि तावामा सेकिदिने। टोफु, मसरुम, गाजर समथिङ सब मिसाएर एउटा मिक्स भेज चाइनिज स्टाइलको बनाउँछु। ल मजाले यहाँनिर बन्दा र गाजरको पानी निचारी नुन लगाएको, यहाँ ज्वानो बेसन, अब नुन अलिकति, अनि त्यहाँबाट यहाँ प्याज खुर्सानी हाल्छु, यसलाई मोलेर टक्क राख्छ। अनि पकौडा छोरीको चाहिँ कटिङ आज छोराछोरीको कटिङ चलेको छ अरे, आज प्याज कटिङ गर्दैछ होइन।
कटिङ डे।
देख्नुभयो छोराछोरीले बाउको बर्थडेमा यस्तो पकाउनु।
यो सबै मैले गरेर अब खास यो सबै सबै थोक छ।
हो,
कटिङ नै तपाईँको हातले गरेको।
अनि यो कसले कटिङ, यो आलु मैले काटेको, छोराको जिमिकाले, यो कटिङ सबै मैले हो।
म आएको थिइनँ नि त त्यतिखेर।
त्यही त।
म आज कलेज काममा बिजी
हजुर
आज छोराले गर्छु भनेर।
थिएँ।
ल पकौडा हेर्नु, यस्तो मोलेर यस्तो बनाएको छु। ल पकौडा मजाले हालेको छु मैले। यो चाहिँ नपिरो, अलिकति पिरो नहालेको बच्चाहरूको लागि। ल आलु साट्न लाग्छु मैले। एउटा मेरो प्यारी बहिनीले सोध्नु भएको थियो, दाइ आलु साटेको रेसिपी मलाई भन्नु न भनेको थियो। काइँली बहिनी आउँदाखेरि यही बहिनी आलु उसिनेर उ गर्ने, अदुवा लसुन भयो, अनि खुर्सानी चाहिँ तेलमा फ्राई गरेर यसरी मिक्सरमा पिन्नुपर्छ है। मिक्सरमा पिन्नुपर्छ यसरी। अनि कति पिरो खाने त्यति हाल्ने। अब म त दुई चम्चा यस्तो दुई चम्चा हाल्छु, पिरै होस्, पिरो यस्तो पिरो त पिरै खानुपर्छ होइन। दुई चम्चा चाहिँ इनफ हुन्छ, दुई चम्चा पुग्छ होला, दुई चम्चा यति नै हालिदिउँ ल, जा पिरो खाओस्, यसरी पिरो होस्, यो पिरो हुन्छ। अनि यसलाई तेलले झान्ने, प्याज काटेर हाल्ने, टमाटर गोलमेरा काटेर हाल्ने। ल यो पनि ट्याक्क लाएर पाक्यो। ल हेर्नुहोस् अब यसमा गोलमेरा, प्याज, अदुवा लसुन, यो भुटेर राखेको खुर्सानी, बिरे नुन हाल्ने। अब झ्वाइक्क तेलले झान गर्ने, अमिलो हाल्ने, अनि साध्ने, अनि धनियाँले छरिने, यो ट्याक्क तयार हुन्छ। मेथी खराउने, खुर्सानी राख्ने, अनि जिरा झ्वाइक बेसार
सबै चाउसँग भयो।
कलर गरेर खुर्सानी अलिअलि हाल्ने। ल हेर्नुहोस् यसरी झ्वाइक्क पार्ने। ल तयार भयो। अब म अमिलो हाल्नु मर्ने मात्रै हो यसमा। ल यही हो बहिनी है, मैले रेसिपी यही हो मेरो यो अचार। ट्याक्क म रातो पिरो खाउँ लाग्ने गरी अचार, चाट मसला सबै हाल्ने बहिनी, यसरी मोल्ने है। खुर्सानी चाहिँ फ्राई गरेकै हुनुपर्छ है, तेलमा फ्राई गरेर पिन्नुपर्छ, नत्र मिठो हुँदैन। अनि दुई तिनवटा आलु पनि यसो गर्ने। ल यसरी खाएपछि त आलु खाउँ खाउँ लागिहाल्छ नि। ल बहिनी आउनुहोस् खानालाई। चाट मसला, आलु चना चाट पनि बनाउँछ, चना चाट नबनाएर चना भुट्ने मात्रै पर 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 लाएर त्यत्रो प्याज टक्क त हराइहाल्यो त। ल वाउ, ल हेर्नु यस्तो हेर्दै खाउँ लाग्नु भएन बहिनी। वाउ ल
बहिनी।
एउटा बहिनीले सोध्नु भएको थियो कि दाइ आलुको अचार साँधेकोमा रेसिपी दिनु न भनेको थियो, उहाँलाई दिनु लाग्यो।
ए।
ल बहिनी मैले पठाइदिएछु है। यो चना बनाउनु लाग्छु अब। चना चाहिँ त्यत्तिकै नेवारी स्टाइल फ्राई मात्रै गर्ने हो, खोरमा खाने चिउरा खाने स्टाइलको। यो पनि अमिलो अचार, त्यो पनि चाट जस्तो के बनाउनु। तोरी तेलमा अलिकति हिङ राख्ने, खुर्सानी पड्काउने, लसुन हाल्ने, अनि जिरा हालेर भुट्ने मात्रै। र चना मसला यसरी बनाएपछि चना खर्र हालिदिने, चना मसला सबैले यसरी बनाएपछि चना भुट्ने बिस्तारै छोटो बिस्तारै। तर थम तिमीलाई त काम एउटा अराउनु पर्छ छोरोले मजाले। चना त म्याक्सिमम् धेरै भयो, तर कस्तो मिठो भयो त्यति भुटेर नि। पकौडा नि बन्दैछ, अब सिद्धिन लाग्यो, लास्ट तयार बाँकी छ अलिकति। अब चनाको दाल यस्तो बनाएको छु, यता दाल मसला बन्छ, मसला बनाएर हाल्ने यसलाई चाहिँ। गोलमेरा अचार पाक्यो। अब यस टोफु फ्राई गर्दैछु अनि हाल्ने। यति फ्राई गरिसकेँ, अब यति बाँकी छ अनि हाल्ने हो फ्राई गरेर। अनि यो पनि पाक्यो। अब यो पनि त्यसपछि दाल फ्राई गरेर दाल हालिदिने। त्यसपछि त्यो ग्रेभी बनाउनु छ, ग्रेभी बनाएपछि अनि चिकन तावा सुरु गर्ने। खै कान्छी किन आएन। ल यो पनि थोक पनि भयो।
दुईवटा छ त। ल दाल चाहिँ यहाँ चाहिँ ग्रेभी बनाएर हाल्ने। अब
ल हाम्रो चाहिँ यहाँ तावा चिकन बन्दैछ, मैयाले बनाउँदै हुनुहुन्छ एकदम।
यस, आउनु साथीहरू, तावा चिकन खाम।
यहाँको बास्ना चाहिँ यति मिठो।
यो चाहिँ एकदम मिठो हुन्छ, किन थाहा छ? म खाँदिनँ नि त, त्यही भएर।
म यहाँ भेजिटेरियन भएर पनि नन भेज आइटम बनाएर चाहिँ एकदम हाम्रो लागि भनेर स्पेसल। अब मैले खान्छु यस्तो मिठो गरेर। यहाँ अहिले स्मेलै यस्तो मिठो आएको छ। आहा, यहाँनिर यस्तो भयो। अनि लास्टमा रिजल्ट आयो चाहिँ यस्तो तावा चिकन।
तावा चिकन आयो।
खानेकुरा हाल्दैछन् यहाँ सबैजनाले यस्तो एक लट। बहिनी पनि आइसकिन्, अब बहिनी आएर किचन सम्हालिसक्यो।
हाई एभ्रिबडी, welcome मेरो दाइको बर्थडे पार्टीमा। हजुर सबैलाई स्वागत छ। हाम्रो तावा चिकन बन्दैछ।
के के छ हौ? अरू त के पुगेन हौ, यति नै हो।
ल बहिनी पनि त्यो ढिङ्कुली।
टिङ्कुली टिङ्कुली टिङ्कुली।
म चाहिँ यहाँ छु सबैजना टक्क होइन।
आज भिनाजुको बर्थडेमा है
यहाँ ल टेस्ट गरौँ कस्तो के कस्तो होइन। बस नि त, बस दिदी। ल चिउरा चिउरा नलाट लिनु नि त, चिउरा त्यो अनली बाबु छोराले खान्छ नि।
चिउरा भएको चाहिँ अरूलाई दिनु।
यहाँ मेरो छोरो यता छ, यहाँ मेरो सानो ससुराली, यो सानो ससुराली हो।
ससुराले आफै खानु।
के दिदी
पाउन चाहिँदैन भनेको
आउने प्राउने भेज प्राउन क्या खाएर न, भेज प्राउन रे त्यो नयाँ स्टाइलको खाएर नि, त्यो प्राउनको बास्नै छैन नि।
भेज प्राउन हो र?
नयाँ स्टाइलको त्यो एकदम भाइले लिनु भने त्यो यत्रो त फुल चढेको पुलाउन नजाने हो कि के हो के हो हाम्रो त। त्यो लिनु बस्नु।
म गाडी नै पाएन अरे, गाडी नै छैन।
ह्याप्पी बर्थडे भाइ।
Thank you. मेरो दिदीले के भन्न बिर्स्यो भन्दा त ठ्याक्कै ह्याप्पी बर्थडे भाइ भनिहाल्छ। ल खाऊ ल, कस्तो छ? आफ्नो दिदी कसो अर्को खिच्नु त, आफ्नो दिदी यसो बहिनी यहाँ साने सालो जेठ सासु भनेर सबै खिच्नु पऱ्यो नि त।
पिरो चाहिँ पिरो भयो।
ल ह्याप्पी बर्थडे चाहिँ मेरो यहाँ। ल ह्याप्पी बर्थडे टु मी। मलाई चाहिँ यहाँ छेकियो to me.
Happy birthday
ल हामी दिदी भाइ चाहिँ छेकेको अवस्था होइन, हामी चाहिँ बल्ल देखिएछौँ। ल ह्याप्पी बर्थडे टु मी।
happy birthday.
ल
हजुर
फेरि
के भनिस् हजुरले? कसलाई? भेनाजुलाई? के भन्नु राम्रोसँग भन्नु पऱ्यो नि त, सुनेन नि त मैले।
राम्रोसँग भनिदियो
Thank you. फेरि एकचोटि,
ताले। फेरि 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 एकचोटि फेरि माया गरेर अनि पापड
फेरि एकचोटि ल माया गरेर एकचोटि फेरि।
यो छिटो ल गरिदिएछु।
भन्यो भनिदियो भनिदियो छिटो। उता हेरेर,
ल
भन्नु भन्नु ल,
उता हेरेर माया गरेर उता उता।
माया गर्ने ज्ञानी हुने के तिमी दर्शन।
ल काकालाई ल ल thank you. ल
ल
ल धन्यवाद।
हेर
त्यो हल्ला हेरिहाल्नु कहाँ अलि नहेर्ने अहिले, नहेर्ने
ला हेर्ने मलाई थाहा छैन।
हाम्रो यहाँ भाइको बर्थडे नि, तपाईँ भनिदिन्छ
को ल
अहिले गर्छु म तपाईँलाई। सबैलाई ढोग भेट जम्मालाई नमस्कार दर्शन है।
ल ल
मेरो मधु भाइलाई ह्याप्पी बर्थडे, एकदम राम्रो होस्।
त्यो त अलि राम्रो गर। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे के आत्तिएर गरेर सिद्धियो नि अलि हुन्छ नि मजाले।
ए यो बुढीले हाल्नु के होला कसरी र मधु भाइले एकदम ह्याप्पी बर्थडे एकदम राम्रो होस् मेरो भाइले होइन, त्यही भन्ने होइन मैले।
राम्रोसँग गरेर पठाएको भाइ भने जस्तो हो, यसो गरेर मजा हो नि।
अनि एउटा फुटुक पनि खिच हाम्रो फुटुक फुटुक काइली भनेको मात्र बहिनी हामी सबैजना
फोटो त अलिकति फोटो खिच्दा भयो। ल हिरो आयो। Thank you so much.
अनि भान्जाले पनि ठुलो बाबालाई भन्नु
हजुर
चाहन बाबु म
म यहाँ मधु कहाँ आएको भने मधुको घरमा के ऋतुकोमा भर्खर त गएको म।
कविराज सरलाई
आज कसैलाई लिन जानु
नबोला त भन्नु
ल मेरो छोरी यता छ। अनि के को यो खाने मान्छे को यो, को यो?
भान्जा टोलाएर बस्छ हाम्रो भान्जा। ल त ज्वाइँ त बहिनी नआउने, बहिनीलाई त
बहिनी जहिले नि एब्सेन्ट।
आउनु भयो यहाँ, बहिनी त नआउने मेरो बहिनीलाई। ल बहिनी आयो कि पुग्यो के लगाएर। ल
आउने रिसाएको अनि बोलाउनु
म नि रिसाएपछि मैले नाम राखेको थिएँ, मैले आफ्नै नाम राख्दिनँ आज।
ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे दाइ।
ल thank you बहिनी, प्यारी प्यारी बहिनी। त्यस्तै हुन्छ नि त धेरै।
यहीँ आएर त्यहीँनिर यति लाइन भएको नचिन्ने भइसक्यो।
खै कहाँ गइसक्यो त दिजूहरू? भान्जा आएनन् होइन?
करौती सिकाउने छन् कि करौती
ए करौती। नमस्ते भान्जी, ल भाग्यमानी हुनु। ल दिदी नमस्कार। छोरले
भित्र जानु, भित्र
अनि मान्छे सेम हो नि
अलि कलर फरक छ।
होइन? अनि दिदी भाइ नै अलिकति फरक।
रहन्छ है।
ल ल ल ल दिदी ल।
ल फेरि पनि हामी दिदीबहिनी चाहिँ भेट भयौँ है यहाँ।
हाम्रो मेरो बहिनीले पनि बोलाउनु है यहाँ। ल आउने मेरो बहिनी यहाँ गङ्गा दिदी भनेको हो है।
म चाहिँ मधु दाईको बहिनी। ए
मेरो चाहिँ को नि? मेरो चाहिँ
तपाईँको त आज उहाँ बहिनीले दियो नि त। ट्रान्सफर भइहाल्छ कि हाम्रो है दाइ?
हजुर
बहिनी कोक खाने त्यो खाने, कोक नखायो भने ठोक खाने, त्यो खाने, नत्र कोक खाने नत्र ठोक खाने। के छ कस्तो ठिक छ मासु?
मैले के हो यो चिकनको के हो भनेको थिएँ, बिर्सिहाल्नु होइन।
तावा तावा
मलाई तावा भनेर त्यो रोटी पकाउनलाई मात्रै भन्थेँ म त।
अन्त त्यो रोटी पहिला तावा त हो नि, तावा त हो नि, अनि चिकन तावा। ल दिदी आइपुग्नु भयो है,
हजुर भाइ आइपुग्ने के गर्नु, माइतीले चाँडै सघाउँ भनेर यतिखेर आइपुग्यो 8 बजे।
सघाउनु पर्छ अहिले, अहिले सघाउनु पर्छ अहिले।
अहिले भने भएको अनि आउनु
अनि त्यो खानामा सघाउने कस्तो मजा नि त्यो खानामा सघाए, अनि तारिफ गरिदिनु, अनि त्यही त सघाउने। चेलीबेटीहरू आउने थियो सघाउने, यहाँ सघाउने दिदी तार ढिलाइ हामी दिदी त उहाँ सघाउन मात्रै आयो भने त्यहाँ खुरुक गर न। जानु अरे के अरे काइली बहिनीलाई भेट्न खोजेको थियो बिचरा है। ल धन्यवाद धन्यवाद। ल ल बहिनी ल thank you धन्यवाद। मेरो भान्जी कति राम्री भइरहेको, ल हामीले कति राम्रो देखेको, राम्रै भइरहेको छ त। ल हाम्रो डान्स गर्दैछ सबैजना। बस दिदी, कान बसेर भन्छ। Welcome बहिनी, welcome. बहिनी सबैजना आउनुभयो।
अनि
ल हाम्रो जिउवा सबैलाई जिउवा।
यहाँ मेरो बहिनी अङ्कल हाल
ल बहिनी बहिनी दुइटा बहिनी, ल दुइटा बहिनी बहिनी, ल ल बहिनी बहिनी
दिदी बहिनी ठ्याक्कै राम्रो भयो नि त। अनि तिनजना
है। यो लखाने कामै छैन है।
अनुहारमा पऱ्यो कि दाजुबहिनी ल ल एकदमै राम्रो हो।
ल
ल यहाँ दाजुबहिनी भेट गर्नु त तपाईँहरू।
ल ल ल ल
गर्नु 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 ल गर्नु ल।
ल ल ल हामी त्यस्तै त्यस्तै है हामी होइन।
मेरो निरु बहिनी है, मेरो निरु बहिनी, मेरो निरु बहिनी होइन,
मेरो बहिनी ल ल ल निरो बहिनी ल
मेरो निरु बहिनी
सबै बहिनी बहिनी ल।
मेरो निरु बहिनी है।
ज्वाइँ भन्नु पर्ने अहिले के भिनाजु लु म यहाँ खिच्दै ल एउटा फोटो, म त्यहाँ बस्छु। ल यो खिच्दै त फोटो फोटो। ल ल म बिचमा आउँछु फोटो खिच्दा। ल ल ल म
त्यहाँ अहिले यहाँ ऊ एकदम
बच्चा उठ्नु पाउँदैन, बच्चालाई लखाने केही छैन।
यहाँ हेर्ने मान्छे धेरै छ कि। ल सबैजना चिज चिज
बुढेसकालको बर्थडे है यो चाहिँ।
सबैजना यता हेर्नु है, यता एकछिन फोटो खिचाइन एकछिन
ल
भयो त हजुर,
बस्नु।
भयो भयो छोड्दै म मिलाउँ।
हामी एकछिनमा नजर देखाउँछौँ है।
ओके
मेरो रिबन भान्जा एकदम राम्रो क्यामेराम्यान भइसक्यो है। त्यसमा धेरै धेरै शुभकामना हजुरलाई, धेरै धेरै माया है मेरो रिबन भान्जालाई। उडी उडी चुप्प I love you crore ल तपाईँहरूलाई।
okay, thank you.
यहाँ मिटिङ दुईजना उस्तै त हो, बोलिनु उस्तै।
मन्जु मामा अँ गर्छ यो पनि।
खै भनेको
के खाने कि नखाने?
के खाने भनिदियो?
भिनाजु
भेनाजु भनिदियो।
ह्याप्पी बर्थडे भेनाजु भनेको खै।
भिनाजुले पनि फोन गर्नुभएछ।
ल happy birthday to you, happy.
म त सेलिब्रेटीहरूमा सेलिब्रेटी ठुलो भयो मलाई त यार। Thank you, धन्यवाद धन्यवाद। म भर्खर 616। ल जय गणपति बाबा परि रक्षा गर्नुहोस्। 80 वर्षको केक काट्न पाइरहोस्, 80 वर्षको केक काट्न पाइरहोस् है।
फेरि खै गीत गाउनु पर्यो, गीत गाउनु पर्यो। Birthday to you, happy birthday to you. Smile smile यहाँ। ल मामा एउटा पोज जाओस्, मामा एउटा ओ ठुलो मम्मीकोबाट एउटा पोज।
बहिनीलाई
ओ
बहिनी छैन क्या ल
टु गरिदेऊ सुश्रित, टु गरिदेऊ, टु। यता यता यता।
केक धेरै के भन न यहाँ।
उहु ल ल
ह्याप्पी बर्थडे बहिनी।
के हो
कहाँ कहाँ को छ खै मेरो भाइ कता गयो?
भाइ तल बुहारी
ल बुहारी आउनु त, बुहारीले खुवाइदिउनु ल।
होइन, पहिला गिफ्टै दिइहाल।
पुरै बन्दोबस्त
ल पहिला खाऊ न पहिला।
होइन, पहिला दाइलाई चाहिँ ल ह्याप्पी बर्थडे।
ल अहिले दिइहालेको मामा माथि गर्ने भन्नु म धन्यवाद। को यता हाँस्ने बाहिर?
खै त हामी ह्याप्पी बर्थडे त हाम्रो अस्ति जस्तो भयो नि त, भक्सीले बरु रमाइलो गर्थ्यो। सेट।
त्यही भने जहाँदेखि त्यही
ठुल दिदी, ठुल दिदी
ल फेरि हामी गरौँ भगुको सम्झनामा।
मेरो मेरो यहाँ नआउनु भएको।
ल भाइ,
ल काका आउनुभयो।
ल धन्यवाद धन्यवाद।
को को
पछाडि राख्नु न, पछाडि पछाडि।
लड्नु
Happy birthday, happy birthday.
ल धन्यवाद। ल अब मेरो गुन्टो कता, गुन्टो कता, गुन्टो?
गुन्टो यहाँ आऊ, यहाँ आऊ, यहाँ चम्पु यहाँ आउनुहोस्, यहाँ चम्पु यहाँ आइछ।
ल चम्बु ल ल ल मेरो चम्बु दाइलाई ल ल चम्बु दाइ खाऊ। ल
हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ न।
जय साहब आउनु
खै त भनेको किन हो, किन हो?
भन्न आएन
हाई हाई सानो बाबुलाई नि दिनु पहिला।
ल गरम लगाइदिनु पऱ्यो, गरम लगाइदिनु, गरम लगाइदिनु।
मुखमा नि कसरी ए सानो बाबुलाई दिनु जोइन यो उ गरिरहेको छ।
नदिने भनेको खै कहाँ मलाई भेना चाहिँ ह्याप्पी बर्थडे भनेको छैन,
उहाँ हेर्नु त, हेरिरहेको छ, बल्ल हाँस्या छ यहाँ हेरेर।
भेना पनि ह्याप्पी बर्थडे भनेको छैन।
ह्याप्पी बर्थडे भनिदियो बाबु खिदियो नि।
खै भने ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे भनिदियो।
त छुट्टी दिउँ अहिले चाहिँ खानु खाऊ अहिले चाहिँ। खै हाम्रो खै अब मेरो मिचका भान्जीले दिनु पऱ्यो, अब यो सानो सानो मान्छेले दिनु पऱ्यो। आमा मेरो मिचका भान्जीलाई ल
बच्चाहरूलाई दिनु अनि हामी गर्ला।
I love you मेरो बहिनी सानो सानो मान्छेले दिइहाल्नु पऱ्यो क्या।
बुझ्नु हो
अब यहाँ यस्तो गर्नलाई पो रहेछ क्या।
पर्ने र काट्न नमिले जस्तो छ त।
Thank you मेरो बहिनी, धेरै धेरै धन्यवाद।
हामी
यस्तो माया
चिसो पानी होला नि।
ए होइन, मलाई त अर्कै चलाउनु पर्छ थाहा त छ नि, हामीलाई गुलियो मन पर्दैन। ल बहिनी
तपाईँको पाला होइन?
बच्चाहरूलाई दिइरहनु भएको यहाँ भान्जा भान्जी दाइ
जोइ साहब आउनु नि यहाँ, जोइ साहब
मेरो पाला आयो भाइ, सोध्नु पर्यो नि पहिला।
आइदिनु, जोइ साहब
लाइन धेरै छ, पालो आउनु अलिक गाह्रो छ भन्नु भएन।
हाम्रो खुवाइदिनु, हाम्रो खुवाइदिनु न।
यहाँ भित्र
पालो के गर्नु, लाइन धेरै छ।
हाम्रो वरिपरि बसेर हराइ यहाँ चाहिँ
छानो बिचरा। त्यो भने बच्चाहरूलाई
परमेश्वर मैले एक दिएन दियो होइन, देखिन नाको कसरी भयो त?
के भन्नु अनि? बाबाले
मेरो छोरीले नदिएको त।
अघि मलाई यस्तो
ओ thank you. ल आउनु आउनु ल माइली दिदी, ल छिटो आउनु त्यहाँ।
पर्दैन, हामी आउँदैनौँ। दिदी तल
ल ल रुनु पर्दैन, ल किन रुनु पऱ्यो यहाँ चाहिँ?
हामीलाई त बिर्सेको ल ठिक छ। बिर्से छैन। जय साहब, happy birthday to you.
ल thank you so much मेरो दिदी। यस्तो अब बर्थडे त मनाइरहनु पर्छ।
अहिले 50
ल मलाई
बुढी त धेरै फुल्यो क्या, हातै पुगेन जस्तो
अनि के चन्दागिरीको सम्झ्यो क्या? सालो या सालो या नार सालो या
हो। अनि म त खानै पाएन त हो।
thank you. ए भन हानिदेऊ रे फटाफट। ल thank you. यस्तो गिफ्ट पाउनु सधैँ बर्थडे मनाउनु पऱ्यो यार, भएन भयो। यहाँ बुहारीलाई thank you. ल दिजु आइसु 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 दिदी आउनु ल।
आउँछ फेरि हाल्नुपर्छ
अनि भिडियोमा नि आउला त आवाज।
अलिक सानो छोटो सुन्यो भने त ला बिल्ला हुन्छ त, पाखा काचप काचप त आउँछ।
त्यही भने यसले कतिचोटि भनिसक्यो मलाई।
ओइ अघि अन्टी मेरो मुखमै सेट। अहिले ड्याडीलाई भन्नु पऱ्यो,
खै कहाँ गयो? Thank you दिदी, धन्यवाद। यस्तो बर्थडेमा
अहिले सुन्नुपर्छ हामी।
मनाइरहनु पऱ्यो नि। वर्षमा एकचोटि आउनु, सधैँभरि मनाउनु पर्ने जस्तो है। त भेनाजु
सोच्दै बाबु
भरपर्दा खुवाउनु पर्दैन मलाई, म बुढो भइसक्यो क्या।
हाँस्थ्यौ त हाँस्थ्यौ, अब हाँसेपछि खान पाउँछ।
कुनै आउला जस्तो छ।
हामी लास्टमा उडाममा यो पेटी
हाँसिदिने हस्, नरिसाउने हस्। हाँस्थ्यौ
दुश्मन छ धेरै
तपाईँ के
त्यो पेट बढी टेन्सन भएको
दुश्मन छ धेरै तिमी हेरे।
म नि मोटा त्यो त भएको थिएन, यस्तो भएको थियो नि पहिला यस्तो ठिक भइसकेको थियो।
त्यो ज्यान हेरेर अहिले त लिमिटेड हुन्छ हौ। के छ र यतिको ज्यान त।
भयो भयो।
मेरो बाबुले सानोले पाएको
पर्दैन मै बच्चा जस्तो के पर्छ। ल धन्यवाद भेनाजु। ल मेरो छोरीलाई के खुवाउने पाला हौ छोरी।
छोरछोरी अब अलि सबैले लाइन सकेपछि आउला नि
अब अहिले यहाँ हुनुपर्छ होइन डिमान्ड यति हुनुपर्छ, त्यसपछि दिने
ल छोरी आउनु, छोरी के टाढा
भइरहेछ, लाइट चाहिँदैन।
कस्तो कालो देखाइ
ल मेरो पालो क्या, मेरो एक फोटो चाहिँ जान्छ ल।
जान्छ, स्योर जान्छ के तिम्रो त।
दिनु आफ्नो हाइट अनुसारको मान्छेलाई दिनु।
कस्तो कस्तो
पाले बिलो तेरो ट्रनी आएको छैन। कहाँ अगाडि
नखाने परेको खाइदिनु।
भयो भयो भयो, के हो? ल ल तपाईँ जानु ल, म होइन ल, हामी ल उमेर अनुसार जाउँ, ल उमेर अनुसार जाउँ।
मेरो र
लास्ट मलाई धेरै पाउँछ।
ल मेरो छोरी, ह्याप्पी बर्थडे टु मी.
ल ल अञ्जन दाईको पालो, अञ्जन दाईको अलिक पछाडि पछाडि।
बुढो भन्छ।
ल ल ल ल आउँछु, पाला आयो पाला आयो पाला आयो।
तपाईँ 60 वर्ष नि।
खान्छु।
अब दुई प्याक लगाएपछि 10मा झरिहाल्यो नि, दुई घटिहाल्यो नि।
सधैँ माया गर्छु ड्याडीलाई।
बिस्तारै।
को बाँकी छ अब? ल ल
आइसक्यो।
उयो समात्नु दिदी।
त्यो पनि लगायो भने
खै त म त सम्झेकै छैन
त्यही त भने कति रिस उठ्ने आफ्नो
के अरे निम्तो जाओस् के नजाओस् है।
ल छोडिदे।
निम्तो जाओस् दाउसे नआओस्
अब यो छोराछोरी छ किन पढ्नु
एन्जिला फुपूहरूलाई पनि
तिम्रो एकदम भ्यू जाओस् राम्रो होस्, एकदम
जै यस्तो कमाउने रहेछ, बेला बेलामा सम्झिराख्नु है बर्थडे आफ्नो।
भ्यू चाहिँ जाओस्
कति डल्लेको त मुखभरि
ग्रिन मात्र भयो ड्याडलाई हो यो वाला। कस्तो मिठो रहेछ क्या त्यो होइन, त्यो खाइसकेँ मैले चक्लेट वाला थिएँ।
यम्मी बच्चा जस्तो
बाबु छोरालाई बिर्सिरहेको मैले।
खै त्यो रिजनलाई दिनु रे।
रिमन रिमन रिमन
खा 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 चाँडो खा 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 के खा ल चक्लेट चक्लेट घेडागुडी सबै खाइसक्यो।
Riman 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 1 1 1 1 1. Yo man, yo man, yo.
ल
Riman के भनेको? के भयो?
मलाई खुवाएको मलाई खुवाउनु पर्दैन।
मैले जे आयो त्यही खाइदिएँ। Take this. Riman reason यसरी गर त यार, मेरो त हात दुख्यो।
भाइ सुन त,
हाम्दे।
पानी खानु पर्यो कति।
पानी उतै छ।
मेरो जस्तो बेबी जस्तो जैसी कोही नहीं है, जस्तो बेबी जैसी कोही नहीं है। पर्दैन है।
बाबु टिका मुसेर राखे भए निधारै भरि।
मर्ने भयो एउटाले खानु भन्दा मेरो सानो कता रहेछ खाने कि म त
बाबुले त
उहाँ उहाँ उहाँ
छान्नु
मेरो अनुहार हेर यहाँ को बाँकी छ अब?
छान्नु छान्नु बाँकी छ, छान्नु बिस छान्नु बाँकी छ।
खाने
बिनाजु म बाँकी छु भन, बिनाजु म बाँकी छु भन,
बाबुले नि आउन
ह्याप्पी बर्थडे भनिदेऊ, ह्याप्पी बर्थडे भिनाजु भन त।
बेनाजु म बाँकी छु भनिदेऊ।
ठुलो त्यहाँ बसेर ल
अब हात पनि थाप्नु टिस्यु सिद्धियो।
हात थाप यहाँ कहाँ सिधै छ नि यहाँ ऊ भयो हतार भयो।
दिदीले दिने अब दिदी भयो रिमन भयो कि नै यो भयो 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 भयो।
ल
भयो।
ल हाम्रो बहिनी काइली बहिनी काइला ज्वाइँ साहब आउनु भइसक्यो मेरो बर्थडेमा, धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ दिदी सरिता दिदी खै त अन्जु फेरि आज ल हेर है, ल हेर भर्खरै आएर भर्खरै आएको मात्रै लखनेको होइन हो।
आइसक्यो आइसक्यो। खै त बाबु यस्तो गर्नु त, यस्तै गर्ने भने कि
हजुर के गर्नुभयो हजुर? मैले आज मोमो भने नि त्यही दिदीको हो, दिदी हो के?
एन्जेला बहिनीको त्यहाँ चाहिँ भने त्यहाँ चाहिँ एकदम जानु पर्छ हामी जय म तपाईँहरू सबै क्या हामी सबैजना।
आएर एक दिन थकाली खाना मोमोको प्रचार गर्नु पर्यो।
सही बात, सही।
है बहिनी, अहिले खाएर इन्ट्रोडक्सन।
दाल दाल यहाँ छ त, दाल छ त नखाने हो हाल्यो। ए के मिठो लाग्यो
मेरो म दाजुले यस्तो दामी स्वाद बनाउनु भयो, यस्तो मिठो।
हो र? ल हो र, मिठो लाग्यो बहिनी। ल हाम्रो दिदी नसिम मम दिदी के लाग्यो?
दिदी के छ त?
पर्फेक्ट भाइ,
है
मेरो भाइ दामी दामी।
है ल ल दिदी, thank you.
पर्लाई मिठो भएको है।
के दाल हाल्नु? ल ढिङ्कुली ढिङ्कुली अर्जुन चिकन डायमन्ड।
ढिङ्गुली होइन, चिकन डायमन्ड
आमै अर्जुन दाइ ढिङ्कुली हो नि त, ढिङ्कुली।
नेपालीमा ढिङ्गुले हो नि त यो नि, इङ्ग्लिसमा हो कि डायमन्ड भनेको त?
कुखुरा पुच्छर हो कि यो
कुखुरा पुच्छर
कुखुराको पुच्छर होइन, कुखुराको पुच्छर
राम्रो हो।
धन्न पाएको लखनी त।
लखनी त नपाएको र आफ्नो दाइले नराम्रो भन्ने लखनी कस्तो रिस उठ्ने भाइ, लखनीले पा भन्छ मलाई त। हेर्नु दिदी, म नराम्रो भइ आउँथ्यो होला त। अनि म यस्तो भएको म यस्तो के बहिनी त आउँथ्यो।
गाउनु भयो क्या रेन्जीलाई एउटा गीत गाउनु
ल एउटा गीत गाउँछु, ल एउटा गीत गाइदिनु ल दिदी, ल प्लिज सबैजना गाइदिनु नि त एउटा।
ल गाइदिनु।
ल कति रमाइलो माहौल भइरहेको छ हाम्रो यहाँ, हाम्रो काइँली बहिनीले पनि रमाइलो गर्छन् जे भने।
कुवारी खोला पारीमा खोला
बिचमा के ठुलो माछा?
बिचमा पापी बिचमा एन्जिला पऱ्यो कि एन्जिलाले गीत गाउनु भनेर गाउनु
गाइदिनु न दिदी। बिचमा चाहिँ ठुलो भोइल माछा होला।
एउटा गीत ल ल दिदी, पोहोर साले खुस ल पोहोर साल राम्रो गाउँछ ल, पोहोर साल ल ल भोकल के पनि भोकल मात्र छैन ल ल ल ओके
होइन होइन, मेरो त एकदम भोकल घाँटी एकदम
ल ओके भने भाइको बर्थडे गिफ्ट त्यही होला छिटो।
ह्याप्पी बर्थडे टु you, हात्तीले पात्यो टु टु।
पोहोर सा रात कति रिस उठ्यो आउँछ, हातले पारेर टु टु त्यस्तो रिस उठ्छ हामी पनि हातले पारेर टु टु बच्चा हातै बोलिदिन्छन्। यस्तो बुढी बच्चाहरूको देखेको छ होला यहाँ, वृद्ध बालक भनेको यिनीहरूलाई भन्छ वृद्ध बालक हेर्नु नि त्यहाँ। हामी पनि के हात
4 वर्षपछि
म दिदी भने मात्रै म 4 वर्ष बहिनी, मभन्दा बहिनी हो नि त 4 वर्ष ऊ। अनि पहिला त अलिक कलिलो थिएँ, यो भुँडी लाटो मात्रै बुढो देखेँ कि म। पहिला त गुरु गुरु भन्थेँ नि।
केही नकल पार्दैन, केही मेकअप गर्दैन।
कसले?
यस्तो छ कि हामी गाउने मान्छेहरूलाई अलिकति भोकलमा सुधार आएन भने मान्छेले त्यो कमेन्ट गर्ने गर्छ, नगर्नेहरूलाई कस्तो त्यो अर्कै बानी हुन्छ।
के पनि फरक पर्दैन हुँदैन लाग्दा काम लाग्छ भइरहेछ हेर्नु।
त्यही भएर त्यो म गाउँदिनँ क्या।
ल म चाहिँ कराईमा भात खान लाग्छु। आज यसको यस्तो कस्तो भयो मेरो भिडियोहरू हेरिदिनु होला। ह्याप्पी बर्थडे टु मी सबैलाई, bye bye, take care, God bless you.